आजको बैठकको सुरुमै पार्टीका सभापति शेरबहादुर देउवाले पुसको 13 गते सोमबार 165 निर्वाचन क्षेत्रमा एकसाथ प्रदर्शन गर्ने भन्ने प्रस्तावलाई उहाँले प्रस्तुत गरेर बैठकले त्यो निर्णय गरिसकेको छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
आजको बैठकमा त्यो प्रस्ताव आइसकेपछि 165 निर्वाचन क्षेत्रमा पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। त्यो प्रदर्शन सँगै त्यो प्रदर्शनको पूर्व र त्यो प्रदर्शनका पछिल्तिरका अन्य कार्यक्रमहरू, भातृ र शुभेच्छुक संस्थाहरूले गर्ने कार्यक्रमहरू, अन्य विविध ढङ्गले त्यो कार्यक्रमको तयारीमा गरिने विषयहरूको सन्दर्भमा पनि हामी छलफलहरू गरिरहेका छौँ। र सँगैमा यो जानकारी यहाँहरूलाई हिजो नै मैले गराइसकेको छु कि पुसको 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस पर्छ र राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन नेपाली कांग्रेस जिल्ला कार्य समितिहरूले गर्ने अलग्गै कार्यक्रम पनि हामीले हिजै सार्वजनिक गरिसकेकै छौँ। झन् अहिले तत्कालको लागि पुस 13 को सन्दर्भमा हामी केन्द्रित हुँदैछौँ र पुस 13 को लागि नेपाली कांग्रेस पार्टीले गर्ने प्रदर्शनमा यहाँहरूबाट हुने समाचार सम्प्रेषण यी सबैका लागि अपिल र आग्रह गर्न चाहन्छु। र नेपाली कांग्रेस पार्टीको थप अन्य कार्यक्रमहरू, अन्य थप जे योजनाहरू बन्लान् बैठकबाट, त्यो तपाईँहरूलाई मैले बैठक सकिएपछि तपाईँहरूलाई म उपलब्ध गराउने नै छु। अहिलेको लागि मैले यति मात्रै आग्रह गरौँ, नेपाली कांग्रेस पार्टी अहिलेको प्रतिनिधि सभाको विघटनलाई हेर्ने सन्दर्भमा एउटै दृष्टिकोणमा छ। यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ र यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टी आफू पनि उभिएको छ। सबै सर्वदलीय बैठकहरू बोलाएर सबैको पनि साझा धारणा निर्माण गर्ने गराउने कर्ममा नेपाली कांग्रेसले नेतृत्व गरेको छ र नेपाली कांग्रेस पार्टी यो घटनाको विरुद्धमा, यो कदमको विरुद्धमा देशव्यापी रूपमा प्रदर्शनमा पनि जाँदैछ